तथ्यको कसीमा सत्य खबरको उत्खनन, भ्रष्ट र भ्रष्टाचारमाथि सीधा प्रहार, खोजमूलक खबरको पृथक सम्प्रेषण कार्यक्रम सिधा सवालमा यहाँहरूलाई स्वागत छ। म नवराज धारुक। दर्शकवृन्द, शक्तिले जितेको न्यायले हारेको देश हो यो, जहाँ सत्ता र शक्तिको वफादारिता, भक्तिभाव र स्वार्थको आलापमा न्यायको किनबेच हुन्छ। न्यायको घाँटी रेटिएको देशमा न्याय होइन अन्याय पाइन्छ। विपन्न, अशक्त र पहुँचविहीनले न्यायको कल्पना गर्न पनि सक्दैनन्। त्यसको पछिल्लो उदाहरण हामी तपाईँ दर्शक समक्ष चर्चा गर्न गइरहेका छौँ। रामेछाप घर भई काठमाडौँ बस्दै आएकी युवतीले सिनामङ्गलमा एकजना सरकारी इन्जिनियरबाट बलात्कारको सामना गर्नु पर्यो। ती युवती सडक विभागका एक इन्जिनियरको घराइसी काम गर्थिन्। उनै युवतीमाथि तिनै इन्जिनियर हरि पोखरेलले पटक पटक बलात्कारको प्रयास गरे। अति भएपछि उनी प्रहरी परिसरमा पुगिन्। उनी विरुद्ध तत्कालीन काठमाडौँ प्रहरी परिसरका प्रमुख दानबहादुर कार्कीले उजुरी लिन मानेनन्। तर चौतर्फी दबावपछि उनै सडक विभागका इन्जिनियर हरि पोखरेल विरुद्ध 2080 भदौ 5 मा मुद्दा बल्ल बल्ल दर्ता भएपछि सोही भदौ 12 गते इन्जिनियर त्रिपुरेश्वरबाट पक्राउ परे। तर 2 वर्षपछि 2082 असार 1 गते काठमाडौँ जिल्ला अदालतले फैसला सुनायो। घराइसी काममा रहेकी ती युवतीमाथि उनै तत्कालीन मध्य पहाडी लोकमार्गका इन्जिनियर हरि पोखरेल विरुद्ध बलात्कारको मुद्दामा दाबी प्रमाण नपुगेको भन्दै यौन दुर्व्यवहार मात्रै भएको ठहर गर्दै जिल्ला अदालत काठमाडौँका न्यायाधीश खिमानन्द भूषालको इजलासले फैसला गरिदियो। निज पोखरेलले ती युवतीमाथि पटक पटक बलात्कारको प्रयास गरेको दृश्य सप्रमाण हुँदाहुँदै पनि न्यायालयले उनै अभियुक्तलाई यौन दुर्व्यवहारमै मुद्दा साँगुरो बनाइदियो। न्याय माग्न अदालत पुग्दा ती युवतीले झेलेका क्रन्दन र पीडाका शब्द सुन्दा हर नेपालीको हृदय छिया छिया हुन सक्छ। न्यायको मन्दिरभित्र पैसावालाहरूको बोलबाला कति धेरै हुँदो रहेछ भन्ने कुरो उनै युवतीले बेसरी भोगिन्। न्यायका पुजारीबाट भएको हप्पी दप्पीले उनी अब कतैबाट न्याय पाउने आशामै छैनन्। उनी जस्तै धेरै पहुँचविहीन र पैसाविहीनहरूले अब न्यायालयबाट न्याय होइन, अब अन्याय मात्रै पाउँछन् भन्ने यो घटना सिद्ध गरिदिएको छ। सम्मानित न्यायालय र न्यायमूर्तिप्रति हाम्रो उच्च सम्मान छ, विश्वास र भरोसा छ। तर न्यायालय ती युवती जस्तो पहुँचविहीनहरूको भरोसा र सहारा बनोस् भन्ने हाम्रो सवाल हो। हाम्रो सवाल न्यायको मन्दिरमा अन्यायपूर्ण फैसला नहोस् भन्ने हो। अधिवक्ता ओमप्रकाश अर्यालको शब्दलाई सापट्टि लिएर भन्ने हो भने यति बेला भरोसा लाग्ने क्षेत्र न्यायालय र सेना हुन्। अरू राज्यका संस्थाहरूले लगभग विश्वास गुमाइसकेका छन्। स्थायी संस्थाको रूपमा रहेको न्यायालयले पनि विश्वास यसरी गुमाउँदै जाने हो भने मुलुक पूर्ण रूपमा असफल हुनेछ। हो, अधिवक्ता अर्यालले भने जस्तै आज पैसावाला शक्तिमानको यो रायदाईले हाम्रो भरोसा संस्थाहरूप्रति विश्वास भत्किँदै गएको छ। यहाँ न्याय पाउन त के देशै नरहन पनि सक्छ। यस्तो विकराल स्थितिलाई बेलैमा सबैले सम्हाल्न सक्नुपर्छ। दुर्भाग्य जनताका घरदैलाका सरकार भनिएका स्थानीय सरकारभित्र भ्रष्टाचारका दरबार बनेका छन्। यस्तै भ्रष्टाचार व्यथितिले पुरिएको प्रतिनिधिमूलक एउटा पालिका हो शङ्खरापुर नगरपालिका। यस पालिका र यसको नेतृत्व गरिरहेका मेयर रमेश नापितको कार्यकालमा भइरहेको भ्रष्टाचारजन्य क्रियाकलापको आज भण्डाफोर गर्नेछौँ। प्रारम्भ गरौँ यो विशेष रिपोर्टबाट। तथ्य नम्बर 1, जताततै व्यथिति र लुटपाट, जनतालाई छैन सुविधा र राहत। शङ्खरापुर नगरपालिकामा कसले गर्यो व्यापक अनियमितता र भ्रष्टाचार? महालेखा परीक्षकको प्रतिवेदनको बुँदा नम्बर 25 ले भन्यो, कम्प्युटर तथा फर्निचर खरिदमा बिल बिना भरपाई भुक्तानी दिइयो लाखौँ लाख। हो दर्शकवृन्द, शङ्खरापुर नगरपालिका राजधानीको पूर्वी उत्तरमा अवस्थित छ। प्राचीन सभ्यताको थलो रहेको प्राचीन सहर साखु र साली नदीले प्रख्यात र पवित्र छ। तर यति पवित्र थलोमा शासन गर्ने मेयर रमेश नापितको कार्यकाल चलिरहँदा भ्रष्टाचारका यी खबरले सबैलाई अवश्य पनि सोच्न बाध्य पार्न सक्छ। त्यस्तै प्रतिनिधिमूलक खबर हो पालिकाले खरिद गरेको कम्प्युटर र फर्निचर खरिद शीर्षकमा बिना बिल र भरपाईमै लाखौं लाख भुक्तानीको विवरण यो हेरौँ।
हेर्नुहोस्, यो आर्थिक विवरण हो शंखरापुर नगरपालिकाको। महालेखा परीक्षकले तयार पारेको यस विवरणमा धेरै अनियमित खर्च भएको पाइएको छ। यस विवरणमा कानुन उल्लङ्घन गरी मनपरी खर्च गरेको पाइएको हो। महालेखा परीक्षकको आर्थिक वर्ष 2080-81 को आर्थिक विवरण अनुसार यस शंखरापुर नगरपालिकाले कानुन विपरीत धेरै शीर्षकमा खर्च गरेको देखिन्छ। महालेखा परीक्षकको यो प्रतिवेदनको बुँदा नम्बर 28 मा उल्लेखित कम्प्युटर तथा फर्निचर खरिद शीर्षकमा ठूलो रकमको घोटाला गरिएको छ। यस पालिकाले सार्वजनिक खरिद ऐन 2063 को बर्खी लाभ हुने गरी कम्प्युटर र फर्निचर खरिद गरेको हो। ऐन अनुसार 10 लाखसम्मको सोझै खरिद गर्न सकिने व्यवस्था भए पनि त्योभन्दा माथिको माल सामान खरिद गर्दा खरिद ऐन अनुसार गर्नुपर्नेमा यस नगरले प्रतिस्पर्धा बिना कम्प्युटर तथा फर्निचर खरिद गरेको पाइएको छ। खरिद योजना बनाई प्रतिस्पर्धाको माध्यमबाट खरिद गरिनुपर्ने कानुनी व्यवस्था भए पनि शंखरापुर नगरपालिकाले सोझै 32,26,879 रुपैयाँको खरिद गरेको पाइएको छ। यसरी सोझै बिना प्रतिस्पर्धा खरिद गरिनु मिलीभगत हो। यसलाई कानुन त अनियमितता भएको ठहर गर्दछ। अनियमितता भनेको अपारदर्शी हो। जब अपारदर्शी हुन्छ तब त्यहाँ आर्थिक प्रलोभन या स्वार्थ जोडिन्छ। यहाँ पनि पालिका प्रमुख रमेश नापितले स्वार्थ बाजिने गरी मनपरी खर्च गरेका हुन्। अहिले राजा आऊ देश बचाऊ भन्ने पार्टी राप्रपाका नेता हुन् मेयर रमेश नापित। उनै राष्ट्रवादी दलका नेता नापितले भने कानुनको चरम उल्लङ्घन हुने गरी सीमित व्यापारीसँग कम्प्युटर र फर्निचर खरिद गरेका हुन्। यिनीहरूको विवरण पनि हेरौँ। भौचर नम्बर 232, मिति 2081 12 महिना 18 गते, company Shri R enterprises laptop computer, मूल्य 7,28,850। भौचर नम्बर 164, मिति 2081 1 महिना 13 गते, company Prashant enterprises and general suppliers 4,78,286। Voucher number 289, मिति 2081 1 महिना 27 गते, laptop computer company RD enterprises, मूल्य 93,790। यसरी ल्यापटप खरिद मात्रै 13,00,926 रुपैयाँ। यसैगरी फर्निचर खरिद पनि हेरौँ। भौचर नम्बर 211, मिति 2081 12 महिना 5 गते, कम्पनी गणपति ट्रेडलिङ, मूल्य 3,24,931। भौचर नम्बर 289, मिति 2081 1 महिना 27 गते, कम्पनी आरबी इन्टरप्राइजेज, मूल्य 6,58,890। भौचर नम्बर 394, मिति 2081 3 महिना 22 गते, company Gyan construction and suppliers, मूल्य 9,42,232। विवरण अनुसार फर्निचरमा 19,25,953 खर्च गरिएको छ। यी दुवै शीर्षक गरी 32,26,879 को सामान खरिद गरिएको छ। यहाँ एउटै भाउचरमा फरक फरक शीर्षकका सामान पनि खरिद गरिएको छ। यसमा खरिद सोझै र प्रतिस्पर्धा बिना गरिएकाले यहाँ पनि कमिसनको गोलचक्कर भएको पाइएको छ। यसरी हिसाब अनियमित र अपारदर्शी देखिनुले यहाँ भ्रष्टाचार नभएको भन्न सकिन्न।
यी माथिको सामग्री हेरिसकेपछि तपाईलाई पनि अवश्य जानकारी भयो होला, हाम्रा घरदैलाका सिंहदरबार भनिएका पालिकाहरूमध्ये शंखरापुर नगरपालिका यति बेला रमेश नापितको नेतृत्वमा छ। आफूलाई राष्ट्रवादी दल ठान्ने राप्रपाको तर्फबाट उनै नापित यस पालिकाको मेयर भएका छन्। गएको 79को स्थानीय निर्वाचनबाट नगर सरकार प्रमुख भएका रमेश नापितको कार्यकालमा व्यापक भ्रष्टाचार र अनियमितता भएको पाइएको छ। यस्तै अर्को प्रतिनिधिमूलक अनियमितताको उदाहरण हो होमस्टे कार्यक्रममा पनि भ्रष्टाचार। सरकारी कानुनको धज्जी उडाउँदै पालिकाले आर्थिक वर्ष 2080-81मा होमस्टे सञ्चालनका नाममा पनि लाखौं सरकारी रकमको दुरुपयोग भएको पाइएको छ। तथ्य नम्बर 2, शंखरापुर नगरपालिकामा होमस्टे कार्यक्रममा पनि बदमासी। स्थानीय तह बाहिरका निजी संस्थाका कम्पनीका लागि खर्च पालिकाभित्रै बेहिसाब खर्च थुप्रै, विवरण छैन कतै अनुगमन।
यो पनि हेरौँ।
शंखरापुर नगरपालिकामा कम्प्युटर र फर्निचर खरिदमा मात्रै चरम अनियमितता र बदमासी भएको छैन। यस पालिकामा होमस्टे सञ्चालनका नाममा पनि पालिकाको पैसाको दुरुपयोग गरिएको छ। महालेखा परीक्षकको प्रतिवेदन आर्थिक वर्ष 2080-81 को प्राप्त विवरण अनुसार यस पालिकाले स्थानीय तहको क्षेत्रभन्दा बाहिरका संस्थाका लागि भन्दै सामग्री खरिद गरिएको पाइएको छ। होमस्टेका नाममा पालिकाले यस आर्थिक वर्षमा 7,95,520 खर्च गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2075 को दफा 76 विपरीत यस पालिकाले यति ठूलो रकम खर्च गरेको हो। ऐनको बरखिलाफ हुने गरी सरकारी पैसा खरानी बनाएको यस पालिकाले प्राथमिकताको आधारमा होइन, अमुक निजी कम्पनीको प्रलोभन र प्रभावमा परेर खर्च गरेको देखिन्छ। यस्तो अपारदर्शी खर्चमाथि टिप्पणी गर्दै महालेखा परीक्षकले अनियमित भएको भनेको छ। अनियमित भनेको अपारदर्शी हो। अपारदर्शी हिसाब भनेको लेखाङ्कनमा गोल मोटल पार्नु हो। यस पालिकाले पनि होमस्टे शीर्षकमा करिब 8 लाख खर्च गरे पनि त्यसको कुनै उपादेयता भएको पाइएको छैन। पालिकाले ढक्सान सामुदायिक होमस्टेको शीर्षकमा प्रतिवेदनको बुँदा नम्बर 32 अनुसार एक निजी कम्पनीको नाममा भुक्तानी दिएको छ। Sunway solar and electronics technology नामको प्रालीका नाममा 7,75,520 रुपैयाँ भुक्तानी दिएको पाइएको हो। यो सामुदायिक होमस्टे शंखरापुर नगरपालिकाको वडा नम्बर 3 मा रहेको छ। 2077 सालको असारमा पर्यटन मन्त्रालय अन्तर्गतको तारागाउँ विकास समितिले यहाँका स्थानीयलाई होमस्टे अर्थात् घरबास कार्यक्रम सञ्चालन सम्बन्धी तालिम दिएको थियो। यस पालिकाले ढोक्सान सामुदायिक होमस्टेको नाममा रकम निकासा नगरेर एक निजी कम्पनीको नाममा भुक्तानी दिएको छ, जबकि ढोक्सान सामुदायिक होमस्टे दर्तावाल र लेखा नम्बर भएको सामुदायिक संस्था हो। यसरी अनधिकृत रूपमा ऐनले गरेको व्यवस्था विपरीत भुक्तानी दिएको भन्दै पालिकाको खर्चमाथि महालेखा परीक्षकले गम्भीर प्रश्न उठाएको हो। स्थानीय जनताको प्राथमिकतामा भन्दा नाफामूलक कम्पनीको हित हुने गरी खर्च गरिएको भन्दै पालिकामाथि उसले प्रश्न उठाएको हो। प्रभावकारी अनुगमन पनि नगरी भुक्तानी पनि दिएको भन्दै महालेखाले यो सरासर अनियमित हो भनी ठहर गरेको छ।
दर्शकवृन्द, हामीलाई प्राप्त विवरण र सूचना अनुसार पालिकाभित्र होमस्टे सञ्चालनका नाममा व्यापक अनियमितता भएको छ। यो अनियमितता भएको हामीले कसैलाई करार गरेका होइनौँ। यो कुरा त महालेखा परीक्षकको 62औं प्रतिवेदनले बोलेको। घरबास कार्यक्रम जस्तै अर्को शीर्षकमा पनि उस्तै अनियमितता भएको पाइएको छ। कानुनले जो लाभग्राही हुन् उनैका अगुवाईमा निर्माण कार्य सम्पन्न गर्न भने पनि यस पालिकामा उपभोक्ता समितिलाई छलेर ठेक्का दिएको पाइएको छ, जुन कुरा अनियमितता भएको महालेखा परीक्षकले ठहर गरेको छ। कानुनको बरखिलाफ गर्दै ठेकेदार कम्पनीलाई मेयर नापितले दिए काम। ठेकेदार कम्पनीका निर्माण उपकरण खरिदको बिल देखाएर भुक्तानी उपभोक्ता समितिको नाममा नक्कली डोर हाजिरीको झुटो विवरण, ठेकेदार मोटाएर उपभोक्ता समितिलाई वञ्चित गर्ने कस्तो मेयर साहबको सुशासन, यो पनि हेरौँ।
शंखरापुर नगरपालिकामा कम्प्युटर, फर्निचर खरिद र होमस्टे कार्यक्रममा मात्रै व्यथिति छैन। यहाँ उपभोक्ता समिति मार्फत गरिने निर्माणका काम समेत पालिका प्रमुख रमेश नापितले मिलीभगतमा ठेकेदार कम्पनीलाई दिएको पाइएको छ। लाभग्राहीकै अगुवाईमा विकास पूर्वाधारका योजना सम्पन्न गर्नुपर्ने कानुनी व्यवस्था छ। यही कानुनी व्यवस्थालाई रद्दीको टोकरीमा फालेर मेयर नापितले ठेकेदार कम्पनीलाई काम र दाम दिएको पाइएको हो। महालेखा परीक्षकको प्रतिवेदन 2080-81 अनुसार उनले वडा नम्बर 1 मा सडक मर्मत सम्भार शीर्षकमा उपभोक्ता समितिलाई छलेर ठेकेदार कम्पनीलाई काम दिएको पाइएको छ। भाउचर नम्बर 156 मिति 2080 10 महिना 19 का अनुसार मेयर नापितले शंखरापुर निर्माण एन्ड सप्लायर्स प्रालीको नाममा 8,06,760 रुपियाँ भुक्तानी दिएका छन्, जसमा महालेखा परीक्षकले 7,21,952 रुपियाँ अनियमित भएको ठहर गरेको छ। उसका अनुसार सार्वजनिक खरिद नियमावली 2064 को नियम 97(10) अनुसार उपभोक्ता समिति या लाभग्राहीले मर्मत तथा निर्माणको काम गर्ने भनी स्पष्ट व्यवस्था गरेको छ। तर मेयर नापितले कानुनको धज्जी उडाउँदै ठेकेदार कम्पनी शंखरापुर निर्माण एन्ड सप्लायर्स प्रालीको नाममा 8,06,760 रुपियाँ भुक्तानी दिएका हुन्। यस भुक्तानी मध्ये 7,21,952 रुपियाँ अनियमित भएको महालेखा प्रतिवेदनमा स्पष्टसँग उल्लेख गरिएको छ। पालिकाले उपभोक्ता समिति मार्फत गराउने गरी सम्झौता गरिए पनि निर्माण कम्पनी शंखरापुर निर्माण एन्ड सप्लायर्स प्रालीलाई काम र दामको भुक्तानी दिइएको हो।
दर्शकवृन्द, हेर्दा निकै सरल र सादगी जस्ता देखिन्छन् शंखरापुर नगरपालिकाका मेयर रमेश नापित, तर यो सरलताभित्रको कैफियत भने बुझी नसक्नु भएको पाइएको छ। आफूलाई सुशासन र राष्ट्रवादीको परिचय दिने मेयर नापितले उपभोक्ता समिति मार्फत गरिने विकास निर्माणको काम ठेकेदार कम्पनीलाई दिएर ठेकेदार पोस्ने काम गरेको पाइएको छ। पालिकाभित्र पनि ठेकेदारका नाममा पसेका बिचौलियाहरूको बिगबिगी छ, जसको परिणाममा स्थानीय जनताले स्थानीय सरकारबाट हुने गरेका हरेक सेवाप्रति कदापि सन्तुष्ट छैनन्। कम्प्युटर, फर्निचर, होमस्टे सञ्चालन जस्ता ठेक्कापट्टाको विषयमा मेयर नापित के भन्छन्, यो पनि हेरौँ। यतिखेर हामीसँग कुराकानीका निम्ति शंखरापुर नगरपालिकाका नगर प्रमुख रमेश नापित टेलिफोनमा जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई टिभी टुडेको यो विशेष कार्यक्रम सिधा सवालमा।
हस्, धन्यवाद हजुर।
यो शंखरापुर नगरपालिकाको बारेमा हामीले एउटा कार्यक्रम तयार पारेका छौँ। यस सन्दर्भमा खास गरी महालेखा परीक्षकको प्रतिवेदनले आर्थिक वर्ष 80-81मा आर्थिक विवरण दिएकोमा शंखरापुर नगरपालिकामा कैयौँ कानुन विपरीत धेरै शीर्षकमा खर्च भएको देखिएको छ। यस्तो यो फजुल रूपमा चाहिँ विभिन्न शीर्षकमा खर्च भएको देखिन्छ। तपाईँको यो आर्थिक अनुशासन किन हुन सकेन मेयर साहब?
यो कसरी तपाईँले भन्नुभयो मलाई त ठ्याक्कै थाहा भएन। त्यसरी चाहिँ आर्थिक ऐन विपरीत हामीले कुनै पनि त्यस्तो खर्च गरेको देखिएन। हाम्रो चाहिँ अलिकति बेरोजु आएको चाहिँ तपाईँको चाहिँ नियमित बेरोजु आइरहेको छ। त्यो भनेको तपाईँको चाहिँ के
हो, त्यही बेरुजुकै सवालमा जस्तो यो आर्थिक अनियमितता हो नि, यो भनेको कागजी रूपमा चाहिँ प्रक्रियाहरू नपुगेको तर पैसा खर्च भएको, बिलहरू चाहिँ नभएको देखिन्छ।
होइन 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 त्यो होइन, त्यो होइन, त्यो के भन्दाखेरि त्यस्तो होइन,
यो के हो यो खास?
होइन बिलहरू नभएको होइन, बिलहरू नभएको होइन। जस्तै हामीले चाहिँ यो अब चाहिँ तपाईँको चाहिँ टेन्डर पऱ्यो, ठेक्कामा जाँदाखेरि चाहिँ जुन चेनेजहरू छ नि, चेनेजहरू पनि त्यो ठेक्कामा जाँदा त्यो चेनेज चाहिँ एउटै गरेर गर्दाखेरि पनि एउटै शीर्षकमा दुईवटा फरक पर्दाखेरि त्यो चाहिँ कसरी भयो भन्ने खालको पनि उठाएको थियो होइन।
हजुर,
त्यो चिज चाहिँ हामीले चाहिँ अनि उहाँले नियमित गरेर पठाइदिनु पऱ्यो भने हामीले त्यसलाई चाहिँ फेरि संशोधन गरिदियो, मिलाइदियौँ होइन, त्यसरी पठाएको छौँ। हाम्रो त्यस्तो खास त्यस्तो बेरोजगारी केही पनि छैन, नराम्रो बेरोजगारी छैन
अब जस्तो दुई तिनवटा विषयहरू जस्तो हामीले यो कार्यक्रमको दौरानमा एउटा प्याकेज तयार पारेका छौँ मेयर साहब, तपाईँकै नगरपालिकामा तपाईँ राप्रपाबाट निर्वाचित भनौँ न त्यहाँको प्रतिनिधि हो।
हजुर,
जस्तो यो ठेकेदार कम्पनीलाई तपाईँले खरिद प्रक्रियामा लगेको देखिन्छ, खास गरी त्यहाँ उपकरण खरिदमा होस् या उपभोक्ता समितिको ठाउँमा चाहिँ ठेक्कापट्टा गर्न उहाँहरूलाई दिएको सवालमा होस्, उपभोक्ता समितिको नाममा दोहोर हाजिरी गरेर झुटो विवरण दिएका यी यावत विषयहरू हामीले कोड अनकोड गरेका छौँ। यसमा तपाईँको धारणा के हो?
त्यस्तो छैन। हामीले कतिपय कामहरू चाहिँ अब त्यो दोहोर हाजिर भनेको तपाईँको चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो अहिले प्राथमिक रोजगारसँग जोडेर चाहिँ काम गर्छौँ होइन। त्यो चाहिँ त्यसरी चाहिँ दोहोर हाजिर गर्ने खालको चाहिँ गर्नुपर्ने भने त्यो दोहोर हाजिर गरेर गर्छौँ। अरू चाहिँ उडा समितिले गर्ने काम त उडा समितिले गरेर ल्याउँछ होइन। त्यस्तो हो खास त्यस्तो चाहिँ अनियमितता त्यस्तो होइन। तपाईँले जसरी सोध्नुभयो त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई।
होइन, तपाईँको बारेमा हामीले यो मैले बोलेको होइन, यो महालेखा परीक्षकको प्रतिवेदन 80-81मा गरिएको विषय हो। जस्तो यो वडा नम्बर 1मा सडक मर्मत सम्भार शीर्षकमा उपभोक्ता समिति छलेर ठेकेदार कम्पनीमा दिएको देखिन्छ। भौचर नम्बर 156को मैले कुरा गर्दैछु मेयर साहब, जहाँ 8,06,760 रुपियाँ भुक्तानी गरेको देखिन्छ।
हजुर
एउटा यो विषय। दोस्रो विषय, कम्प्युटर तथा फर्निचर खरिदमा समेत तपाईँको चाहिँ 32,26,000 भन्दा बढी खर्च भएको देखिन्छ। यसलाई यो प्रक्रिया पनि अलिअलि मिलेको देखिँदैन। महालेखा परीक्षकले तपाईँलाई यी प्रश्नहरू उठाएको छ, के हो यसमा तपाईँको खास?
होइन, उहाँले प्रश्न उठाएको भन्दा पनि उहाँले के भने यो चाहिँ सुझाव दिनुभयो हामीले यो यसरी चाहिँ जानुपर्ने, तपाईँले यो चाहिँ तर काम तपाईँले गरेको ठिक हो, तर चाहिँ यो चाहिँ जुन खालको चाहिँ यो चाहिँ तपाईँले हिसाब किताब राख्यो यो चाहिँ अलिक मिलेन, तपाईँले यो चाहिँ यसरी जानुपर्छ भन्ने उहाँले हामीलाई सुझाव दिएको छ होइन।
त्यही त, के मिलेन भने के सुझाव यसमा के मिलेन, तपाईँहरूले के गल्ती गर्नुभयो यसमा?
होइन उहाँले नमिल्यो भने के भने तपाईँले चाहिँ हिसाब उहाँले हिसाब राख्दा के तपाईँले चाहिँ यो हिसाब राख्दाखेरि यो यसरी चाहिँ राख्नुपर्ने थियो, तपाईँले हिसाब राखेको चाहिँ अलिकति तपाईँको लेखापालले गरेको चाहिँ अलिकति काम चाहिँ मिलेन। तपाईँको सबै कामहरू चाहिँ हामीले हेऱ्यौँ, ठिक छ, सबै कुरा चाहिँ हामीले हेऱ्यौँ, तर वास्तवमा यो अलिकति चाहिँ त्रुटि चाहिँ तपाईँको चाहिँ यो चाहिँ हिसाब राख्दै त्रुटि भएको यो चाहिँ तपाईँ नियमित रूपमा गर्नुपर्छ भन्ने खालको उहाँले नियमित गराउनु भएको छ हामीलाई।
यो भने यसमा चाहिँ तपाईँहरूको गल्ती छ भन्ने तपाईँलाई लाग्छ होइन? तपाईँको एकाउन्टेन्ट या भनौँ लेखापाठले गल्ती गर्यो।
होइन, गल्ती होइन, गल्ती होइन, उहाँले नियमित होइन, यस्तो हो गल्ती त होइन, के भने अब काम गर्दाखेरि त्यो चाहिँ अलिकति के भने त्यहाँ चाहिँ हिसाब किताब राखेको चाहिँ
महालेखा परीक्षकले भन्यो मेयर साहब यसमा तपाईँहरूको त्रुटि छ भन्यो। जस्तो यहाँ फर्निचर खरिदमा 19,25,000 भन्दा बढी खर्च भएको देखिन्छ, यो फर्निचर कहाँ राख्नुभयो, कसका लागि खरिद गर्नुभयो?
यो यसरी हामीले यो छ नि एक वर्षलाई सबैलाई चाहिँ सबै नयाँ नयाँ चाहिँ जम्मै अब अस्ति एउटा तपाईँको चाहिँ हाम्रो 5 नम्बर वडा कार्यालय छ नि, त्यो नयाँ भवन बनाएको छ, त्यहाँलाई सबै चाहिँ फर्निचरदेखि लिएर सबै त्यहाँ सेट गर्नुपर्ने होइन।
हजुर,
त्यसै गरी 6 नम्बर भयो, 1 नम्बर वडा भयो, हाम्रो नयाँ भवनहरू बन्दाखेरि त्यो सबै उहाँले फर्निचरदेखि सबै खरिद गरेर चाहिँ त्यहाँ दिनुपर्ने सबै। तपाईँ आउनु, तपाईँ आएर चाहिँ हामी कहाँ हेर्न सक्नुहुन्छ, हामी कहाँ डकुमेन्ट छ, सबै डाटा छ होइन।
मैले हेर्ने कुरा यहीँ नजिकै छ सर, टिभी टुडे यहीँ नजिकै छ, तपाईँको मनोरमा यहीँ नजिक छौँ हामी, तपाईँको माथि शङ्करापुर माथि छ, हामीभन्दा अलि माथितिर सबै कुरा हेरौँला।
हजुर हजुर हजुर।
मैले यहाँनिर होमस्टे कार्यक्रममा समेत बदमासी भएको विषय छ। स्थानीय तह बाहिर, तपाईँको स्थानीय तहभित्रको भइदिएको भए हुन्थ्यो, बाहिरका संस्थालाई तपाईँले खर्च किन दिनुभयो?
होइन होइन, यस्तो हो, त्यो खर्च भन्दाखेरि पनि अलिकति त्यो आर्थिक रूपमा चाहिँ त्यो अलिकति कस्तो कस्तो ठ्याक्कै भन्नुहोस् त, के को यो?
तपाईँले जस्तो यो सामुदायिक होमस्टेको शीर्षकमा प्रतिवेदनको बुँदा नम्बर 32 अनुसार एक निजी कम्पनीका नाममा तपाईँले करिब 7 लाखभन्दा बढी भुक्तानी गरेको देखिन्छ, यो किन गर्नुभयो?
ए त्यो त्यस्तो त्यो होमस्टे पनि हाम्रै नगरपालिकाभित्र हाम्रो यहाँका समुदायहरूले एउटा चाहिँ भनौँ एउटा आर्थिक रूपमा सबल बनाउन हामीले चाहिँ त्यो चाहिँ उहाँहरूले चाहिँ त्यो अनुदान दिएको छौँ। हामीले चाहिँ उहाँले चाहिँ विभिन्न सामानहरू खरिद गर्नलाई होइन, त्यो त आफ्नै नगरपालिकाभित्र बाहिरको होइन, हाम्रो आफ्नो नगरपालिकाभित्रको यो तपाईँले त्यसै दिएको छ हामीले।
हजुर, होइन, तर महालेखा परीक्षकको यो प्रतिवेदनहरू जुन आयो यसमा बेरुजु बढ्नुको पछाडिको कारण के हो त?
हजुर।
किन बेरुजु बढ्यो?
खोइ अब उहाँले चाहिँ कसरी, मैले भने अघि भने नि कतिपय बेरोज चाहिँ हाम्रो अहिले बेरोज भयो, तपाईँ अब चाहिँ 81 22 23को तपाईँ हेर्नुहोस्, तपाईँको हाम्रो शून्य भएर आउँछ, जेरो भएर आउँछ, किनकि यो नियमित गर्नुपर्ने कुरा हो प्रक्रिया।
82 83 त आउन बाँकी छ सर। गत वर्ष तपाईँ त अहिले कति 3 वर्ष भयो होइन त मेयर साहब?
हजुर हजुर।
अनि 3 वर्षमा तपाईँको आर्थिक पारदर्शिता कति छ भन्ने कुरा त अब यो विषय जनताले हेर्नुहोला, तपाईँको पार्टी राप्रपाले हेर्ला, लिङ्गदेनजीले हेर्नुहोला, अरूहरूले पनि हेर्नुहोला। रमेश नापित भनेको आर्थिक अनुशासन हुँदा कुशासन भ्रष्ट मान्छे त हो होइन, के भनौँ म?
तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई? मैले आर्थिक रूपमा चाहिँ हामीले छ नि,
होइन, मैले तपाईँलाई सोधिरहेको छु मेयर साहब, मैले तपाईँलाई प्रश्न गरिरहेको छु, तपाईँ आर्थिक मामलामा कति पारदर्शी, कति राम्रो मान्छे हो? तपाईँ भ्रष्ट हो या राम्रो मान्छे हो?
म एकदम पारदर्शी छु। हामीले चाहिँ एक हिसाब पनि एउटा एक रुपियाँ पनि दायाँ बायाँ गर्नु दिएका छैनौँ मैले। म आएपछि तपाईँको अहिले शङ्करापुर नगरपालिकालाई तपाईँको त अहिलेसम्म छ नि यो नगरपालिकालाई तेस्रो कार्य सम्पादनमा तेस्रो पुऱ्याएको मान्छे मै हुँ। हिजो जेरो थियो हाम्रो,
तर पूर्व मेयरले त तपाईँको भण्डाफोर गर्नुभएको छ नि, के हो यो खास भन्नुहोस् त श्रेष्ठजीले?
अहिले त्यो खै थाहा छैन मलाई उहाँले कसरी गर्ने, उहाँले चाहिँ अब एउटा भनौँ न पार्टी पनि छुट्टै भयो, उहाँले कसरी गर्नुभयो थाहा छैन मलाई होइन।
तपाईँलाई त एक नम्बर बर्बाद पारेको छ शङ्करापुर नगरपालिका, यस्तो हुँदै थिएन, अहिले त व्यापक भ्रष्टाचार गरिरहेको छ, रमेश नापितले चाहिँ बर्बाद गरेको छ भन्नुहुन्छ नि उहाँहरूले, के हो खास?
म उहाँ हजुर ठिक छ, उहाँ एउटा उहाँको चाहिँ त्यो चाहिँ विपक्षी धर्म निर्वाह गरेको होला, मलाई थाहा छैन। तर अहिले तपाईँ आउनुहोस् शङ्करापुर नगरपालिका हेर्नुहोस्, आर्थिक विकास हेर्ने कि सामाजिक विकास हेर्ने, पूर्वाधार विकास हेर्ने, के हेर्ने तपाईँले? तपाईँ अहिले हेर्नु हुँदाखेरि तपाईँ भनौँ न
तपाईँले 3 वर्षमा के गर्नुभयो त रमेश नापित सर तपाईँले शङ्करापुरमा?
मैले
ल बताउनुहोस् त, यहीँ नजिकै छ साखुमा, ल भन्नुहोस् त।
एकदम मैले गरेको कुरा तपाईँ हेर्नु आउनुहोस् होइन। तपाईँ छ नि हरेक प्रत्येक वडामा चाहिँ तपाईँ अहिले चाहिँ पिच ढलान नपुगेको कुनै वडा छैन। हिजो 5 वर्ष हिजो त अहिले आर्थिक रूपमा साह्रै सङ्कट छ हाम्रो।
तपाईँ अनुगमन गराउन सक्नुहुन्छ मलाई? ल भन्नुहोस्।
एकदम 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 सक्छु म। तपाईँलाई एक एक वडामा तपाईँ छ नि वडा वडा होइन गल्ली गल्ली देखाउन सक्छु म।
ल कहिले आउँ ल भन्नुहोस्, तपाईँ भन्नुहोस् म आउँछु, ल कहिले आउँ ल भन्नुहोस्, कहिले आउँ?
तपाईँ जहिले आए पनि तपाईँलाई welcome छ। तपाईँलाई म एउटा गल्ली गल्ली देखाउँछु कि मैले चाहिँ हाम्रो कार्यकालमा गरेको काम छ नि 1 देखि चाहिँ 9सम्म वडालाई तपाईँ देखाउँछु म। हिजो तपाईँको हिजो 5 वर्षमा के गर्यो, अहिले 5 वर्ष के भयो, 3 वर्षमा
3 वर्षमा मेयर साहब मैले अन्तिम प्रश्न यहाँलाई गरेँ, 3 वर्षमा शङ्खरापुरमा 3वटा काम के गर्नुभयो भन्नुहोस् त?
मैले आर्थिक विकास गरेको छु। यहाँका स्थानीय जनताहरूलाई आर्थिक विकास भनेको तपाईँको चाहिँ यहाँ चाहिँ आफ्नो खुट्टा उभिने खालको चाहिँ विभिन्न ट्रेनिङ दिएर चाहिँ तपाईँलाई उहाँलाई चाहिँ बिउ पुँजी दिएर तपाईँको चाहिँ उहाँलाई काम गराएको छु मैले, युवा लक्षित गरेर, महिलालाई लक्षित गरेर। तपाईँको आर्थिक विकास, सामाजिक विकास हेऱ्यो भने तपाईँले छ नि अहिले सबैतिर चाहिँ छ नि यसरी राम्रो गरेको छु मैले। पूर्वाधार विकास हेऱ्यो भने तपाईँको भनौँ 1 देखि 9 तपाईँ हरेक उसमा हेर्नुहोस्, तपाईँ मठ मन्दिरदेखि बाटो घाटो तपाईँको सिँचाइ कुलो होइन यी सबै बनाएको छु मैले। कृषि हेऱ्यो भने कृषिमा अहिले हामी चाहिँ सबभन्दा नम्बर 1मा पुगेका छौँ हामी। स्वास्थ्यमा हेऱ्यो भने हामी अहिले 2 नम्बरमा छौँ। काठमाडौँ उपत्यकाभित्रै हामी 2 नम्बरमा छौँ अहिले स्वास्थ्यमा।
सम्झन लायक देखिने काम भने सर, 1 2 3, 3 वर्षमा 3वटा काम।
एकदम स्वास्थ्य, शिक्षा अहिले सबै शिक्षामा हेर्नु भने अहिले हामी आएपछि तपाईँको चाहिँ प्रत्येक तपाईँको रिजल्ट आउट गरेर हेर्नुहोस्, अहिले 4 GPA ल्याउन सफल भयो हाम्रो, 4 GPA।
कति रिजल्ट आयो यसपटक? कति रिजल्ट आयो एसईमा तपाईँको त्यहाँ?
हजुर,
तपाईँको नगरपालिकामा कति आयो एसईको रिजल्ट? अहिले कति निकाल्नुभयो तपाईँहरूले?
अहिले 4 GPAसम्म ल्याउन सफल भएको छौँ हामीले। 4 GPA पनि सरकारी स्कुलबाट, हामीले प्राइभेट स्कुल होइन, सरकारी स्कुलबाट।
त्यही त मैले तपाईँलाई सोधेको, 3 वर्षमा 3वटा सम्झन लायक काम, वाओ मेयर साहब यो गरे रमेश नापितले भन्ने 3वटा काम मात्र प्लिज मलाई।
मैले भने नि, मैले 3वटा काम भने तपाईँ अहिले पूर्वाधार विकास हेर्नु हो भने मैले छ नि अहिले तपाईँ प्रत्येक तपाईँको वडामा हेर्न सक्नुहुन्छ। तपाईँ त्यो वडामा प्रत्येक घर घर जाने बाटो बनाएको छौँ हामीले, प्रत्येक तपाईँको सिँचाइको कुलो बनाएको छौँ हामीले चाहिँ सिँचाइको लागि।
तपाईँको अहिले के हेर्नुहोस्, तपाईँको कृषिको लागि हेऱ्यो भने तपाईँ छ नि हरेक आफ्नै चाहिँ मैले आफ्नै वडामा चाहिँ तपाईँ आफ्नो नगरभित्र चाहिँ तपाईँको चाहिँ बिउ उत्पादन गरेर चाहिँ मूल बिउ त्यो बिउ वितरण गर्ने काम गरेका छौँ।
यो विगतकै गत मेयर साहब हुँदैन, यो कन्टिन्यू भएको योजनाहरू होइन यो?
एकदम एकदम यो चाहिँ यसरी गरेका छौँ। होइन मैले भने यो त कन्टिन्यू गरेका छौँ अहिले हेर्ने। हजुर भन्नुहोस् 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 हजुर।
भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
अब मैले भने अहिले तिनवटा योजना भने तपाईँले भने तिनवटा योजना यस्तो काम गरेको छु कि मैले शिक्षामा चाहिँ डेभलप गरेको छु, मैले स्वास्थ्यमा डेभलप गरेको छौँ, मैले सबै अहिले त स्वास्थ्य फ्री गरेका छौँ हामीले, स्वास्थ्य बिमा फ्री गरेका छौँ। महिलाहरूले चाहिँ गर्भवती महिलाहरू चाहिँ त्यो गर्भवती हुँदाखेरि उहाँलाई चाहिँ चेक जाँचदेखि लिएर तपाईँ ब्लड फ्री गरेका छौँ हामीले, स्वास्थ्य बिमा पुरै टोटल फ्री गरेका छौँ। शिक्षा तपाईँ चाहिँ 1देखि 10 12सम्म फ्री गरेका छौँ। भौतिक पूर्वाधार विकास त्यति गरेका छौँ हामीले। अब कृषि हेर्नु भने शङ्करापुरमा कृषि त एकदमै राम्रो गरेका छौँ हामीले,
बहुत चमत्कार गर्नुभएको रहेछ रमेश नापित सर। अब आर्थिक रूपमा पनि तपाईँ क्लियर हुनुहोस्, यो विषयलाई म यहीँ टुङ्ग्याउँछु।
एकदम एकदम।
तपाईँले समय दिनुभयो, धन्यवाद छ। शंकरापुर नगरपालिकामा व्यापक खर्चमा चाहिँ यहाँ अनियमितता देखिएको र भ्रष्टाचार बढ्दो छ। महालेखा परीक्षकको प्रतिवेदनले बेरुजुको विषयमा प्रश्न उठाएपछि तपाईँसँग संवाद गऱ्यौँ, समय दिनुभयो, धन्यवाद छ मेयर साहब।
त्यो बेरोजगार अहिले तपाईँको छ नि यो पहिलोको भएन, अहिले तपाईँको छ नि अब हामीले फेरि एउटा पठाइसक्यो, केही दिनपछि त्यो चाहिँ बेरोजगार छ नि, बेरोजगार रहन्न, त्यो चाहिँ नियमित रूपमा गर्नु पऱ्यो, नियमित सर्च भएर आउँछ त्यो।
हेरौँला हेरौँला, तपाईँ यो वर्ष पनि हुनुहुन्छ मेयर साहब, हेरौँला।
हस्
तपाईँले भन्नुभएको छ शून्यमा झार्छु, हेरौँला।
हजुर,
त्यसपछि म धन्यवाद पनि दिउँला, बधाई पनि दिउँला मेयर साहबलाई।
हस् हजुर, हस् हस्, thank you हजुरलाई, धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद छ। यतिखेर काठमाडौँ शंकरापुर नगरपालिकाका नगर प्रमुख रमेश नापित टेलिफोनमा हामीसँग संवादमा हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। यतिखेर सिधा सवालमा हामीसँग जोडिनु भएको छ शंकरापुर नगरपालिकाका पूर्व नगर प्रमुख, यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुवर्ण श्रेष्ठ। श्रेष्ठ सर, यहाँलाई स्वागत छ सिधा सवालमा।
हजुर, धन्यवाद।
यो शंकरापुर नगरपालिकाको मेयरसँग भर्खरै मैले चर्चा गरेँ, यी विविध सन्दर्भमा खास गरी महालेखा परीक्षकको प्रतिवेदनलाई मैले आधार मान्दै उहाँसँग केही प्रश्नहरू गरेको थिएँ। तर उहाँले मेरो नगरपालिकामा बिलमा चाहिँ तलमाथि नभएको, एकाउन्टेन्टले गल्ती गरेको भनेर उहाँले भन्नुभयो। व्यापक रूपमा आर्थिक अनियमितता देखिएको छ। हामीले प्रश्न गऱ्यौँ, आगामी वर्ष शून्यमा झार्ने उहाँले भन्नुभएको छ। 3 वर्ष बित्यो मेयर साहबको कार्यकाल, आर्थिक पारदर्शिता त्यति देखेन। समग्रमा हेर्दा शंकरापुर नगरपालिकाका वर्तमान नगर प्रमुख रमेश नापितको कार्यकाललाई कसरी हेर्दै हुनुहुन्छ? यो बेरुजुको सवालमा विविध शीर्षकमा गरिएको भ्रष्टाचार या खर्चलाई कसरी हेरिरहनु भएको छ?
यस्तो छ हजुर, यो बारेमा त अब यो बारेमा म अनभिज्ञ छु अहिले होइन।
हजुर।
अब कार्यकाल अब छोडे सकेको 3 वर्ष भइसकेको छ। अहिले अब कसरी चाहिँ उहाँहरूको चाहिँ आर्थिक क्रियाकलापदेखि कसरी चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ भन्ने कुराहरू म चाहिँ अब पहिलो नगरपालिका प्रमुख भए पनि केही जानकारी अब त्यहाँका बारेमा चाहिँ अब सरी गराउने होइन, चाहिँ सुझाव दिने सल्लाह दिने कामहरू अहिलेसम्म केही पनि नभएको कारणले गर्दाखेरि यो बारेमा ठ्याक्कै अहिले के भइरहेछ, कसरी अगाडि बढिरहेछ भन्ने बारेमा चाहिँ मैले चाहिँ बताउन चाहिँ अहिले सकिने अवस्थामा चाहिँ म नभएको कुरा चाहिँ रहन्छ।
यो विगतमा तपाईँको कार्यकालमा पनि बेरुजु थियो या यसपटक मात्रै बढिरहेको देख्नुहुन्छ, या बेरुजु यो जुन स्थानीय तहहरूमा बेरुजुको व्यापक रूपमा चाहिँ वृद्धि भएको देखिन्छ, यसलाई के भन्ने, हामीले कसरी बुझ्ने पब्लिकले?
बेरोजगारीमा त अब न्यूनीकरण गर्ने काममा त अब मेरो चाहिँ म चाहिँ भएको बेलामा चाहिँ धेरै चाहिँ कम गर्ने चाहिँ प्रयास त मैले गरेकै थिएँ होइन। किन भन्दाखेरि हामीले जति कामहरू पनि गर्थ्यौँ समितिलाई चाहिँ हामीले अग्रिम पैसा दिएर कामहरू गर्ने कामहरू गरेकै थिएनौँ र अहिले कस्तो गरिरहेछ भन्ने कुरो चाहिँ अब जानकारी भएन होइन।
हजुर।
र अन्य कुरा पनि हामीले अब त्यति बेला चाहिँ अब चाहिँ आर्थिक पारदर्शिता चाहिँ मा चाहिँ लाग्नुपर्छ, जरुरी छ भन्ने बारेमादेखि लिएर त्यसमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ बेरोजी चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ नहोस् भन्ने तहमा चाहिँ हामीले कामहरू गरेका छौँ।
भने यो शंकरापुर नगरपालिकाको 3 वर्षलाई हेर्दा यस वर्ष आर्थिक वर्ष 80-81 मात्रै विविध शीर्षकमा खास गरी महालेखा परीक्षकको प्रतिवेदनको बुँदा नम्बर 28मा हेर्ने हो भने कम्प्युटर तथा फर्निचर खरिदमा उहाँले चाहिँ सार्वजनिक खरिद ऐन विपरीत गएर चाहिँ खरिद गरेको देखिन्छ।
र यो बिचमा चाहिँ
करिब 32,26,000 भन्दा बढीको चाहिँ सामग्री खरिद गरेको देखिन्छ। यो प्रक्रिया पुर्याएको देखिन्न, बिना प्रतिस्पर्धा देखिन्छ। यसलाई के भन्नुहुन्छ?
यो त यो यस्तो गर्नु कि भन्दाखेरि हाम्रो थर्ड चाहिँ जुन खालको चाहिँ हाम्रो चाहिँ नियम कानुन चाहिँ पनि हामीले नागेर काम गर्छौँ भने त त्यसलाई नमान्ने हो भने त यो चाहिँ अब बेठिकै हो भन्छु यो चाहिँ होइन।
हजुर।
हाम्रो जुन खालको चाहिँ खरिद ऐन छ त्यो खरिद ऐनमा टेक्नै पर्छ। त्यो अब त्यसलाई टेक्ने कामहरू गरेको छैन भने त त्यो त बेठिकै हो भन्छ। त्यसलाई त अब चाहिँ हामीले अब यो नियमसँग छ भन्ने कुरा त भन्न सकिएन।
अब यो होमस्टेमा पनि बदमासी भएको भनेर भनिएको छ। यो खास गरी ढक्सान सामुदायिक होमस्टेको चाहिँ शीर्षकमा चाहिँ बुदा नम्बर 32मा एक निजी कम्पनीलाई उहाँले 8 लाख करिब करिब उहाँले दिनुभएको देखिन्छ। यसको बेनिफिट देख्नुहुन्छ तपाईँ?
त्यस्तो चाहिँ अब होइन, अब त्यो पारदर्शी ढङ्गले दिया छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ चलेको छ र त्यसमा चाहिँ तपाईँहरूले गएर चाहिँ अब त्यहाँ खोज्नुपर्ने हुन्छ होइन।
हजुर।
त्यहाँको समुदायले कति चाहिँ लाभान्वित भएको छ होइन, त्यो अनुसारले चाहिँ जुन खालको चाहिँ होमस्टे जुन खालको चाहिँ परिचालन गर्नुपर्ने त्यो अनुसारले गरेको छ छैन भन्ने कुरा छ तपाईँहरूले मिडियाबाटै थाहा पाउनुपर्ने हुन्छ। अब हामीले अब नजिकबाट त्यो कुरा चाहिँ अहिले कति चाहिँ दिएछ भनेको भर्खर मैले चाहिँ मात्रै थाहा पाएँ। अब त्यो बारेमा
सर, यहाँ जस्तो यो वडा नम्बर 1 मा पनि उहाँको यो सडक मर्मत सम्भार शीर्षकमा चाहिँ उपभोक्ता समितिलाई बाइकट गरेर ठेकेदार कम्पनी या ठेका पट्टामा उहाँ गएको देखियो यसमा होइन। भाउचर नम्बर 156 हेर्दाखेरि 8 लाखभन्दा बढी यो करिब यसमा भुक्तानी भएको देखिन्छ। उपभोक्ता मार्फत काम गर्दा राम्रो कि सर ठेका पट्टामा जाँदा या ठेकेदार कम्पनीमा जाँदा?
होइन, यो मर्मत समाजदेखि लिएर त्यस्ता कामहरू गर्दाखेरि छिटोभन्दा छिटो कामहरू गर्ने हो भने त उपभोक्ता समिति मार्फत कामहरू गर्दाखेरि छिटो र सरल हुन्छ होइन।
हजुर।
अब उहाँले कुन अब आशयले कुन आधारमा दिनुभयो भन्ने कुरा चाहिँ अब किन भन्दाखेरि मैले भने यो बारेमा बिचमा ठ्याक्कै ग्याप भएँ म कि मैले त्यो बारेमा जानकारी भएन।
मेयर साहब उहाँले भन्नुभयो अहिले शंखरापुर नगरपालिका मैले नमुना बनाएको छु भनेर भन्नुभयो। मैले सोधेँ 3 वर्षमा तपाईँले 3वटा के काम गर्नुभयो मेयर साहब भन्नुहोस् त भन्दाखेरि स्वास्थ्यमा पुरा फ्री छ अरे उहाँले भन्नुभएको, व्यापक मैले गरेको छु, सडक पूर्वाधार सम्पूर्ण मैले बनाएको छु, शिक्षामा व्यापक सुधार भएको छ, यसपटक त 4 GPA सम्मको पनि एससीमा रिजल्ट मेरै नगरपालिका ल्यायो भनेर भन्नुभयो। देखिरहनु भएको छ कामको नतिजा उहाँले भनेमा सत्य कति छ?
होइन, काम त अब किन भन्दाखेरि अब जिरो लेभलबाट चाहिँ अब नगरपालिका हुँदाखेरि जिरो लेभलबाट अब चाहिँ अब जग हाल्ने काम त मैले सुरुवात गरेर गएको थिएँ होइन। अब विगतमा कति काम भएको छ के भएको छ भन्ने कुरा त अब र अहिले कति काम भएको छ भन्ने बारेमा त अब जनतालाई नै सोध्नुपर्ने हुन्छ होइन।
हजुर।
मैले भन्नुपर्ने चाहिँ नि अहिले मैले गर्दाखेरि उहाँको त्यहाँ काम गरेर
यो सुवर्ण सर मलाई बताउनुहोस् त, 3 वर्ष बित्यो उहाँको, तपाईँको नजरमा उहाँ सफल कि असफल मेयर?
होइन, त्यो बारेमा अहिले यो बारेमा मूल्याङ्कन गर्न चाहिन
होइन, 100मा कति अङ्क कति नम्बर दिने उहाँलाई तपाईँले?
होइन। यो किन भन्दाखेरि मैले त मूल्याङ्कन गर्ने ठाउँमा त किन भन्दाखेरि सबै कुरा मैले अध्ययन गर्ने र त्यसमा चाहिँ म सरिक हुन पाएको भए ठ्याक्कै मैले नम्बर दिन सक्ने अवस्था हुन्थेँ होइन। यो बिचमा ठ्याक्कै कुनै कुनै होइन कुनै कुनै पनि कार्यक्रममा कुनै कुनै
होइन, सुन्नु भएको छैन, घुम्नुहुन्छ होला तपाईँ त त्यहाँको पूर्व मेयर, हेर्नुहुन्छ होला विगतमा आफूले गरेको काम, अहिले मेयर साहबले गरिरहेको कामको चर्चा तुलनात्मक रूपमा हेर्दा औसत सफल असफल या ठिक ठिकै हो उहाँ?
होइन चुनावमा अब हेर्ने हो भने त जति काम भन्नाले मैले अब सुरुको नगरपालिका सुरुवात गरेका थिएँ। त्यति बेला भन्ने भने अब भूकम्पले छेडपिछेड भएको खालको नगरपालिका थियो होइन, कोभिडले एकदमै चाहिँ त्रसित नगरपालिका थियो होइन।
हजुर
त्यति बेला चाहिँ जति अरू कामहरू अगाडि बढाएका थियौँ, जति सबै कामहरू नगरपालिका भवनदेखि लिएर वडा भवनदेखि लिएर यहाँका पूर्वाधारका विकासदेखि लिएर शिक्षाका कुरादेखि स्वास्थ्यका कुरादेखि लिएर ती सबै कामहरू अगाडि बढाएका म चाहिँ मेरै पालामा अगाडि बढाएका थियौँ होइन।
हजुर,
त्यसमा उहाँले अब कति निरन्तरता दिन सक्नुभयो सक्नु भएन भन्ने बारेमा त अब बसेर छलफल गर्नुपर्छ भन्ने म सच्याउँछु।
thank you sir.
हस्, धन्यवाद।
Shrestha sir, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. Mayor नापितसँग हामीले राखेको प्रश्न हाम्रो कुनै निजी धारणासँग सरोकार राख्ने विषय होइन र हुन्नन् पनि। हामी कार्यक्रम सिधा सवालमा अत्यन्तै तथ्यपरक, वस्तुपरक र यथार्थपरक प्रश्न उठाउँछौँ, जिम्मेवार निकायसँग सवाल जवाब गर्दछौँ। यद्यपि पालिका सरकार प्रमुखहरू आफूबाट भएको कमी कमजोरीलाई स्वीकार्नुभन्दा मै ठिक भन्ने अहमता, दम्भ र आवेगात्मक प्रतिक्रिया दर्शाउने गर्दछन्। यो उनीहरूको व्यक्तिगत स्वभाव पनि होला, तर सवाल यो हो कि सार्वजनिक पदमा बसेपछि सार्वजनिक प्रश्नको मुकाबिला गर्ने आँट गर्नुपर्छ। व्यक्तिगतमा हामी कसैलाई प्रश्न सोध्दैनौँ, हामीलाई सोध्नु पनि छैन। हाम्रो सरोकार यति हो कि स्थानीय सरकारहरू पारदर्शी र जवाबदेही बनुन्, जनताको अपेक्षा अनुसार काम गरून् भन्ने हो। जनताको प्रश्न जनताकै अघि राखेर पालिकाहरूले गरिरहेको गतिविधिको चिरफार गर्ने कार्यक्रम सिधा सवाल आजलाई यति नै। तथ्यको कसीमा सत्य खबरको उत्खनन, भ्रष्ट र भ्रष्टाचारमाथि सिधा प्रहार, खोजमूलक खबरको पृथक सम्प्रेषण कार्यक्रम सिधा सवालमा नयाँ विषयवस्तु लिएर आउनेछौँ। आजलाई कार्यक्रम यति नै। हवस् त, नमस्कार।